हालेलुया। समयको लागि एकदम धेरै धन्यवाद। हामी ग्रेसमा म यो 2025 को फर्स्ट यो म्यासेजमा म उभिराखेको छु। यो ग्रेस चर्चमा जतिजना कमिटीहरू हुनुहुन्छ, यो सबैजनालाई यसको नाममा धेरैभन्दा धेरै धन्यवाद यो समयको लागि। र हामी एकदमै ढिलो नगरेको महत्त्वपूर्ण विषयहरूमा हामी केही छिनपछि जानेछौँ। अनि मलाई आशा छ यहाँ सबैजना एकदमै तयारी हुनुहुन्छ। आमेन। अनि हामी कतिजना मिसन घर अलरेडी सेवामा एड भएर आएको छौँ। आज मैले सायद अलिकति चर्को स्वरले बोलेँ भने उता मेकअप हुनेछ, यताकोलाई त जहाँ जोस जागर आउने नै छ। हालेलुया। जे होस् हामी तृषित छौँ। आमेन। तृषित हामी चाहिँ वचनमा तृषित हुनु चाहिँ एकदमै जरुरत छ यो समयहरूमा। नयाँको लागि पनि बिस्तारै बढ्दै गरेको, बिस्तारै ग्रहण गरेर हुर्किँदै गरेको के रहेछ हौ येशू बाजे, को रहेछ हौ होइन, येशू येशू भन्छ यिनीहरू, लागि पर्छ होइन, एकछिन बस्दैन, छुट्टी हुने बित्तिकै चर्च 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 भनेर मर्यादा गरेर कुदिजान्छ, के रहेछ त हौ भन्ने व्यक्तिहरूको लागि पनि आजको शीर्षकले सायद समेट्छ भन्ने मलाई लागेको छ। र यहाँ सबैजनाको उपस्थितिको लागि र ध्यान मलाई नै दिनुहोस्, किनभने ध्यान चाहिँ महत्त्वपूर्ण छ होइन। ध्यान दिनु भएन भने चाहिँ अलिक गाह्रो हुन्छ। आफैलाई इन्कार गर्नु र येशूलाई पछ्याउनु भनेर मैले यहाँनिर पहिलो शीर्षकमा मैले राखेको छु। यसको बुँदाहरू हामी हेर्नेछौँ। आफैलाई इन्कार गर्नु र येशूलाई पछ्याउनु। संसारभरि सबैभन्दा गाह्रो काम चाहिँ के अरे भन्दाखेरि आफैलाई इन्कार गर्नु हो। सबैभन्दा गाह्रो चाहिँ संसारभरिको सबैभन्दा गाह्रो चाहिँ नि के हो भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ अरूलाई सुधार्नुभन्दा पनि आफू सुध्रिनु हो। अर्को भाषा इन्कारको अर्को शब्दमा मैले भन्यो भने आफूलाई के गर्नु, सुधार्नु। मैले मलाई सुधार्नु चाहिँ साह्रो गाह्रो कुरा अरे के यो। हामी अरूलाई लेक्चर दिन्छौँ अरे, समय हामीले भेटायो भने हामीले अर्कोलाई ढुट्टो बनाउँछौँ अरे होइन। आमा यो नगर्नु, यस्तो नगर्नु, गर्नु हुँदैन भनेर हामीले आमा उनीहरूलाई ढुट्टै बनाउँछौँ अरे, उसलाई कति सिकाउँछ सिकाउँछ अरे कि, तर त्यो सिकाएको कुरा चाहिँ आफूले चाहिँ अप्नाउँदैन अरे क्या, होइन बहिनी? कतै तपाईँलाई याद छ नि होइन, राम्रोसँग याद छ नि होइन? मैले त यदि सोधेँ भने तपाईँले धेरैजनालाई सायद मलाई लाग्छ धेरैजना यो गर्नु हुँदैन बहिनी, त्यो गर्नु हुँदैन बहिनी, यस्तो गर्नु गलत हो भाइ, यस्तो गर्नु हुँदैन काका काकी मामा असल सरसल्लाह तपाईँले दिनुहुन्छ नि होइन। तर आइपर्दाखेरि तपाईँले के गर्नुहुन्छ, त्यही कुरा त्यही काम गर्नुहुन्छ होइन। अनि यो चाहिँ किन भन्दाखेरि आफूलाई स्वीकार, आफूलाई के गर्नु, सुधार्नु नसकेको, आफूलाई सुधार्नु चाहिँ सबैभन्दा गाह्रो विषय अरे। एउटा भनाइ छ नि, ढुङ्गा साह्रो कि नहुनु साह्रो? नहुनु चाहिँ साह्रो रहेछ। मलाई लाग्छ ढुङ्गा चाहिँ साह्रो हो, नहुनु भन्दा के साह्रो र भन्ने मेरो धारणा त्यो थियो कि। तर पछि मैले बुझेँ कि नहुनु चाहिँ साह्रो रहेछ, ढुङ्गा त बरु उसले फुटाउने रहेछ कि होइन, हेमर लगाएर उसले फुटाउने रहेछ, खेताला लाएर पनि फुटाउने रहेछ, प्लास्टिक लाएर पनि फुटाउने रहेछ। होइन भनेदेखिलाई प्लास्टिक किन्ने पैसा छैन भनेदेखिलाई पनि, मान्छे हाल्ने पैसा छैन भनेदेखिलाई पनि, मान्छे लिएर फुटाउने समय उसँग छैन भने पनि आफैले गयो त्यो हेमरले कुटै कुटै गर्यो भने म तिमीलाई आज दिउँसोको एक दिनको रोज तिमीलाई म 1500 दिन्छु भनेर भन्यो भने त्यो मान्छे ढुङ्गा फुटाउँछ। तर छँदै छैन भने चाहिँ ढुङ्गा भन्दा चाहिँ नहुनै गाह्रो हुन्छ। त्यस हुनाले गर्दाखेरि हामीले अरूलाई सुधार्नुभन्दा पनि आफै सुध्रिनु चाहिँ अर्थपूर्ण कुरो रहेछ। अनि आफूलाई आफूले सुधार्नु चाहिँ के रहेछ भन्दाखेरि त्यो गवाही रहेछ। अनि त्यो विषयमा हामी केही छैन हामी हेर्नेछौँ। यहाँनिर इन्कार भन्ने लेखेको छ। हामीले आफैलाई इन्कार गर्नु पनि सक्नुपर्छ। हामीले आफैलाई इन्कार गर्न सकिएन भने चाहिँ यहाँनिर थुप्रै घटनाहरू घटेको छ। त्योभन्दा अगाडि कसैले मत्ती 8:18, यही खण्ड 8:18 को 21 र 22 चाहिँ म भाइलाई अनुरोध गर्छु। लास्टमा मैले पाठ गरिसकेपछि उहाँले पढ्नुहुनेछ, मैले भनेपछि राजु भाइले चर्को स्वरमा उहाँले पाठ गरिदिनु हुनेछ। ल त्योभन्दा अगाडि म यसरी पढ्छु। ल आजको शीर्षक फेरि भनौँ, आफैलाई इन्कार गर्नु र येशूलाई पछ्याउनु। मत्ती 8:18 देखि 22 मा यसरी लेखेको छ, जब येशूले आफ्नो वरिपरि ठुलो भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो। एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। येशूले भन्नुभयो, प्रति जवाफमा येशूले यसरी भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुँड हुन्छन्, तर मानिसको पुत्रको यानि कि येशू ख्रीष्टको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। अब सुनौ, यहाँ एकछिन यो कुरामा हामी केही कुराहरू हामी हेरौँ ल। यहाँनिर इन्कार गर्ने कुरा छ। फर्स्टमा जब येशूले आफ्नो वरिपरि ठुला भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो। येशूले यसो वरिपरि हेर्नुभयो, आफू बसेको आफू आएको ठाउँको वरिपरि यसो हेर्दाखेरि चाहिँ करिब करिब 5000 भन्दा बढी नै उहाँलाई पछ्याउने, उहाँलाई फलो गर्ने व्यक्तिहरू हुन्थे। त्योहरू मध्ये एकजना शास्त्री चाहिँ यहाँनिर शास्त्रीले चाहिँ प्रश्न गरेको छ, होइन? हामी जाउँ ल, तपाईँहरू सबैजना यो झिल पारीतिर तपाईँहरू जानुहोस् ल भनेर येशूले आज्ञा दिने बित्तिकै एकजना शास्त्रीले चाहिँ आएर के भनेको छ भन्नुहोस् त यहाँ। हजुर हजुर हजुर, हुन्छ नि हुन्छ नि, तपाईँ भन्नु मात्र होस्, तपाईँले जहाँ जहाँ मलाई भन्नुहुन्छ म तपाईँलाई के गर्छु, पछ्याउँछु, म तपाईँलाई छोड्दिनँ, तपाईँ जहाँ पनि जानुहुन्छ भन्नाले जुनै पनि अवस्थामा अप्ठ्यारो यसोले पछ्याउँदै जाने कुरामा चाहिँ सजिलो छैन नि त, होइन? हामीले बाहिर हेऱ्यो भने यसो हिँड्नेको जग्गामा चाहिँ एकदमै उतार चढाव छ। यसले कहिले पनि चैनसँग सुत्नु पाउनु भएको छैन, चैनसँग खानु पाउनु भएको छैन। किनभनेदेखिलाई उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँको वरिपरि सायद 5000 भन्दा बढी आउने व्यक्तिहरूको भिडमा, व्यक्तिहरूको साथमा हुनुहुन्थ्यो। त्यसो हुँदै गर्दाखेरि शास्त्रीले भनेको छ यहाँनिर, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। येशूको जवाब चाहिँ साह्रो मजाको छ है, सुन्नुहोस् है। अब शास्त्रीले चाहिँ म के गर्नेछु भन्यो येशूलाई, जहाँ जान्छु म पछ्याउँछु भन्नुभयो। तर येशूको जवाब चाहिँ यहाँनिर यस्तो छ, येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण छन्, तर मानिसको पुत्रको लागि शिर ढल्काउने ठाउँसम्म छैन भनेर जवाब दिनुभयो। यसको मतलब चाहिँ येशूले भन्नु चाहेको चाहिँ खण्डमा के हो भन्देखिलाई, म येशू होइन, तिमीले मलाई पछ्याउँछौ, असल कुरा हो, राम्रो कुरा हो, तर एउटा कुरा म तिमीलाई भनिहालौँ, तिमीले मलाई जहाँ जहाँ गए तापनि मलाई पछ्याउँछु भनेर भन्यौ, तर मेरो पनि एउटा कुरा छ होइन, मसँग पनि एउटा कुरा छ, त्यो चाहिँ के हो भनेदेखिलाई मेरो चाहिँ शिर ढल्काउने जग्गासम्म पनि जग्गा छैन, स्थान छैन। बरु तिमी यसो हेर्छौ भने स्यालका चाहिँ बस्ने जग्गा छ, घर छ होइन, आफन्तहरू छन्, इष्टमित्र छन्, उनीहरू बेलुका हुन्छन्, खान्छन्, मजाले पिउँछन्, मेरो बात जान्छन्, आउँछन्, के गर्छन् जे गर्छन्, यी सबै कुरा त लेखेको छैन, मैले मिलाएर भनेको लेखेको छैन। र जे गर्छन् उनीहरू दिनभरि डुल्छन् होइन, साथीसङ्गीहरूसँग खेल्छन्, दिनभरि डुल्छन्, खानेकुरा भोजन खान्छन्, अनि बेलुका भएपछि उनीहरू बस्न जग्गा आफ्नो घर फर्केर जान्छन्। के कुन ठाउँमा जान्छ अरे? आफ्ना दुलामा जान्छ, यानि कि घरमा फर्किन्छ स्यालहरू चाहिँ। चराचुरुङ्गीहरू के गर्छन् अरे? दिनभरि वरिपरि आफ्नो इलाकामा घुम्छन् घुम्छन् अरे, खान्छन्, साथीहरूसँग भेटघाट गर्छन्, गफ कुराकानी गर्छन् होइन। अहिले भाषामा भन्यो भने क्यारम बोर्ड खेल्छन् कतिजनाले होइन, अब गाई घाँस काट्छन् होला, के के गर्छन् होला नि होइन। चराचुरुङ्गीले सायद गाई गोरु पालेको छैन होला, मैले मिलाएर भनेको। अनि सुन्नुहोस् है, यो सबै कुरा काम गरेपछि पनि साँझ हुन्छ, साँझ भएपछि चाहिँ चराचुरुङ्गीले के गर्छ अरे भन्नुहोस् त? चराचुरुङ्गी पनि आफ्नो गुँडतर्फ फर्किन्छ अरे क्या हो। भनेपछि चराचुरुङ्गी के रहेछ? बस्ने जग्गा रहेछ, स्थान रहेछ, सबै कुरा गरिसकेपछि उनीहरूको बस्ने जग्गा रहेछ। तर ख्रीष्ट येशू स्वयंले चाहिँ, जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ स्वयंले चाहिँ के भन्दै हुनुहुन्छ त भन्दा यो घटनामा, तर ख्रीष्ट येशू जसले तिमीलाई म पछ्याउँछु, तपाईँ जहाँ जहाँ जानुहुन्छ गुरुज्यू म तपाईँलाई पछ्याउँछु भन्ने व्यक्तिको चाहिँ शिर ढल्काउने भनेको मलाई यस्तो लाग्छ, शिर ढल्काउने भनेको चाहिँ यस्तो अडेस क्या हो, अडेस पनि छैन। एकछिन शिर गल्यो, टाउको गल्यो, यसो ढल्काउनु पर्यो शिर म भन्ने जग्गा पनि छैन है। तिमीले जबसम्म प्रस्ताव राखिरहेको छौ, म तिमीलाई पछ्याउँछु भनिकन तिमीले निर्णय गरेको छौ, ठिकै हो, तर म तिमीलाई भनिदिउँ, यदि मलाई पछ्याउँछौ भने चाहिँ तिमीले के गर्नुपर्छ? मलाई चिनेको हुनुपर्छ। मेरो घर छ कि छैन, मेरो बस्ने ठाउँ छ कि छैन, मेरो आफ्नो आफन्त छ कि छैन, मैले तिमीलाई चिया नास्ता खुवाउन सक्छु सक्दिनँ, मैले तिमीलाई 5 स्टार होटलमा सुताउन सक्छु सक्दिनँ, मैले तिमीलाई लगेर मेरो घरमा आएछु, मलाई पछ्याएर मेरो घर नभएको व्यक्ति मलाई पछ्याउँदाखेरि तिमीले मासु भात खानु पाउँछ कि पाउँदैनौ? तिम्रो लुगा धुने वासिङ मेसिन मसँग छैन, तिमीलाई म सेलेरी दिन सक्दिनँ, किनभने म आफै चाहिँ के कस्तो अवस्थामा छु भनेदेखिलाई शिर पनि यानि कि मेरो टाउकोसम्म ढल्क्याउने जग्गा पनि मसँग छैन भनेर भन्नुभयो ख्रीष्ट येशूले। त्यहाँदेखि उनीहरू 21मा र 22मा लेखिएको छ, उहाँले चर्को स्वरले पाठ गरिदिनुहुन्छ।
उहाँका चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु, पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्।
ओके, एकजना एकछिन ल भाइ, एकजना अर्को व्यक्तिमा आयो फेरि त्यहाँ। शास्त्रीसँग ख्रीष्ट येशूको कुराकानी मजाले भइरहेको थियो। अनि एकजना मेरो विचारमा यसरी खुर्र कुदेर आयो, हेलो हेलो गुरुज्यू, गुरुज्यू, ओहो म पनि पछ्याउँछु हौ तपाईँलाई गुरुज्यू, यो शास्त्रीले जस्तो म पनि पछ्याउँछु ल तपाईँलाई भनेर खुर्र कुदेर आयो। तर यो व्यक्तिले चाहिँ एउटा समस्या राखेको छ, म तपाईँलाई पछ्याउँछु गुरुज्यू, तर एकछिनै के भन्यो, म मेरो पितालाई
गाड्ने अनुमति।
दफन चाहिँ गरौँ न, दफन चाहिँ गर्नु पर्यो। आफ्नो कुरा राखेको छ। आफ्नो कुरा राख्दाखेरि त्यहाँनिर फेरि येशू ख्रीष्टले अर्को जवाफ दिनुभएको छ, त्यो व्यक्तिले पनि जवाफ यसरी दिनुभएको छ 22मा।
22मा, तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्।
हेर्नुहोस् है, अब त्यो व्यक्तिलाई चाहिँ यहाँले अलिकति गम्भीर क्वेसनको एन्सर दिनुभएको छ ख्रीष्ट येशूले। ख्रीष्ट येशूले के भन्नुभयो? त्यो मर्ने दफन गर्ने कुरा छोडिदेऊ। हेर भाइ नानी, यदि मलाई पछ्याउँछ भने चाहिँ होइन, तिम्रो बाउ कहिले मर्छ अथवा मरेको होला, त्यो कुरा मलाई मेरो सरकारको कुरा भएन। यदि तिमी मलाई पछ्याउँछ भने चाहिँ मुर्दाहरू जति छन् मुर्दाले मुर्दालाई गाड्न देऊ, तिमी चाहिँ मेरो पछि लाग भन्नुभयो। अब भन्नु खोजेको त्यहाँ अलिकति स्पिरिचुअल कुरा छ, के हो भनेदेखिलाई चाहिँ गाड्न देऊ, मुर्दाले मुर्दालाई गाड्न देऊ भन्नु खोजेको चाहिँ नि ख्रीष्ट येशूलाई जसले पछ्याउँछ, ख्रीष्ट येशूलाई जसले आफ्नो सम्पूर्ण कुरालाई बाउ आमा, अलिक म त्यता आउँछु, अलिकति भनिहालौँ, सबै कुराहरू इन्कार गरिकन ख्रीष्ट येशू नै मेरो सबै कुरा हो भनिकन ख्रीष्टलाई पछ्याउनेहरू कहाँ चाहिँ के रहन्थ्यो भनेदेखि त जीवन रहन्थ्यो, जीवन रहन्थ्यो। तर जतिजनाले ख्रीष्ट येशूलाई पछ्याउन इन्कार गर्यो, उनीहरू स्पिरिचुअली उनीहरू आफैमा डेथ हुन्थ्यो, मरेको हुन्थ्यो उनीहरू, होइन। उनीहरू जीवित शरीरमा जीवित भए तापनि ख्रीष्ट येशूलाई आफ्नो सम्पूर्ण जीवन अर्पण नगरेको कारणले गर्दाखेरि म तपाईँलाई मेरो सम्पूर्ण जीवन दिन्छु पनि र म तपाईँलाई मेरो आजीवन म तपाईँलाई पछ्याउँछु भनिकन निर्णय नगरिन्जेल चाहिँ ख्रीष्ट येशूलाई त्यो निर्णय नगरिन्जेल त्योभन्दा अगाडि चाहिँ उनीहरू जीवित रहे पनि स्पिरिचुअल उनीहरूको डेथ भएको हुन्थ्यो। अनि जतिजनाले ख्रीष्ट येशूलाई निर्णय गरेर पछ्याउँथेन, उहाँलाई विश्वास र ग्रहण गरेको हुन्थेन, तबसम्म त्यो व्यक्ति चाहिँ स्पिरिचुअल डेथ अनि शारीरिक डेथ भएको हुन्थ्यो, मृत्यु भइसकेको हुन्थ्यो। त्यसो भएको हुनाले ख्रीष्ट येशूले चाहिँ भन्न चाहेको चाहिँ अब तिमी मलाई पछ्याउँछौ भने चाहिँ त्यो त जीवनको कुरा हो, नपछ्याउनेहरूले नै तिम्रो बुवाको दफन गर्छ। किनभने जतिले मलाई पछ्याउँदैन, जतिले मलाई ख्रीष्ट येशू जीवनदाता सृष्टिकर्ता एकमात्र परमेश्वर भनिकन स्वीकारेर मेरो पछि लाग्दैन, उनीहरू चाहिँ कहिले पनि अनन्त जीवनको लागि भागीदार हुन सक्दैन भन्ने कुरा चाहिँ ख्रीष्ट येशूले यो व्यक्तिलाई बुझाउन चाहेको थियो। र यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले त्यसरी उहाँले जवाब दिइराख्नु भएको थियो। अर्को कुरा चाहिँ यहाँनिर भन्न चाहेको चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, ख्रीष्ट येशूलाई पछ्याउँछु भन्नुभन्दा पहिला, ख्रीष्ट येशूलाई पछ्याउनुभन्दा अगाडि आफूलाई इन्कार गर्नु, होइन।
यहाँनिर इन्कार भन्नाले चाहिँ के हो भनेदेखिलाई चाहिँ मैले ख्रीष्ट येशूलाई पछ्याउँछु भन्दा पनि पहिला चाहिँ म यहीँ जाउँ, शास्त्रीले ख्रीष्ट येशूलाई पछ्याउँछु भन्दा अगाडि होइन, अनि अर्को एकजना मान्छे जो बुवालाई दफन गर्न देऊ भन्ने व्यक्तिले चाहिँ यो कुरा बुझ्नु पर्थ्यो, मैले चाहिँ मेरो पछिको जेनेरेसन होइन, मेरो जति कुरा छ मभन्दा पछाडिको जति जे छ मैले माया गरेको कुराहरू जेसुकै हुनसक्छ एबिसिडी, त्यसलाई पछ्याउने हो भने चाहिँ मैले दिनुपर्छ, सबै कुरा मैले अर्पण गर्नुपर्छ। मैले ख्रीष्ट येशूलाई पनि पछ्याउन चाहन्छु, अरू व्यक्तिलाई पनि म पछ्याउन चाहन्छु, यानि कि संसारसँग पनि म रहन चाहन्छु र ख्रीष्ट येशूसँग पनि रहन चाहन्छु भन्ने व्यक्तिलाई अर्को ठाउँमा येशूले भन्नुहुन्छ, आफ्नो हात हलोमा राखेर पछिल्लोतिर फर्केर हेर्नेले स्वर्गको राज्यको भागीदार हुन सक्दैन भनेर ख्रीष्ट येशू अर्को खण्डमा बताउनु भएको छ। र मैले यहाँनिर के भन्न चाहेको भनेदेखिलाई ख्रीष्ट येशूलाई पछ्याउनु चाहिँ के छैन, सजिलो छैन, सहज छैन। अनि जसले ख्रीष्ट येशूलाई पछ्याउँछु भनेर भन्छ भने आफूलाई इन्कार गरेको हुनु पर्यो भनेर यो कन्टेक्स्टमा बुझाउन चाहिरहेको छ। अर्को नेक्स्ट गर्दैछु भाइ। अनि अर्कोमा चाहिँ आफैलाई इन्कार गर भनिकन यहाँनिर मैले त्यो ल्याइराखेको छु। यहाँनिर एउटा अर्को भर्स छ मत्ती 16:24 यहाँ यसरी लेखेको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। हालेलुया। अघिको एन्सर चाहिँ यहाँ पनि आयो। त्यो दुईजना व्यक्ति हेर्नुहोस् है, शास्त्री एकजना छ, एकजना अर्को व्यक्ति छ जसको नाम त्यहाँनिर काटिएको छैन। त्यो व्यक्ति आएर राखेको छ, मैले मेरो बाउलाई गाड्न दिनुहोस्, मेरो बाउलाई दफन गर्न दिनुहोस् भन्ने व्यक्तिको लागि पनि यहाँनिर के छ, एउटा मजाको एन्सर यहाँनिर छ। तपाईँलाई सजिलो होस् भन्नको लागि मैले यसरी भन्दैछु, सुन्नुहोस् है। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने, आउने इच्छा गर्छ भने, आउनै पर्छ भन्ने छ? छ? क्रिस्चियन हुनैपर्छ भन्ने छ? क्रिस्चियन धर्म अपनाउनु पर्छ भन्ने छ? छैन नि त। ख्रीष्ट येशूले भन्नुभयो यूहन्ना 14:6, बाटो, सत्य र जीवन म हुँ। यदि मद्वारा मात्र पिताको घरमा बाटो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, म हुँ भनेर भन्नुभएको छ, होइन? अनि धेरैजनाले खोजेको पनि त्यही हो। अहिले संसारमा संसारभरि जुनसुकै धर्मावलम्बी व्यक्तिभित्रको होस्, तर म यसो विचार गर्छु सबैजनाको टार्गेट चाहिँ के छ भनेदेखिलाई बाटो, सत्य र जीवनै हो खासमा, होइन? उनीहरूले विश्वास गरे पनि नगरे पनि उनीहरूको एउटा चाहना चाहिँ के छ भनेदेखिलाई परमेश्वरसम्म पुग्ने नै चाहना छ, साँचो परमेश्वरलाई भेटाउने नै चाहना छ। तर यहाँनिर चाहिँ ख्रीष्ट येशूले खुलस्त भनिदिनु भएको छ, नयाँ भाइ पनि भएको हुनाले गर्दाखेरि ख्रीष्ट येशूले मात्र यसरी भन्नुभएको छ, बाटो, सत्य र जीवन म हुँ, म तर बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। अनि यहाँनिर चेलाहरूलाई पनि येशूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् अरे, इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् भन्ने दुई एउटा अर्को कुरा थप्नुभयो। एउटा चाहिँ इन्कार भन्ने कुरा थप्नुभयो, अर्को चाहिँ क्रुस उठाओस् भन्ने कुरा थप्नुभयो। यहाँनिर किन दुईटा कुरा गर्नुभयो भनेदेखिलाई चाहिँ इन्कार भन्ने कुरा तपाईँले याद गर्नुहोस् है, इन्कार भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ आजको म्यासेजको लागि है। इन्कार भन्ने बित्तिकै नि इन्कार चाहिँ हामीलाई साह्रो महत्त्वपूर्ण कुरा छ। हामीले धेरैचोटि इन्कार गर्न सक्दैनौँ, सानो सानो कुराले अड्काइराखेको हुन्छ। आज मेरो ड्युटीबाट आएको कि म, अनि मेरो लुगा धेरै छ धुनु, एक हप्ताको लुगा धुनु छ हौ। हाम्रो चाहिँ फेरि कम्पनीले हामीलाई वासिङ मेसिन दिएको छैन कि पास्टर बाबु, त्यो भएको हुनाले गर्दाखेरि प्लिज म आज चाहिँ आउनु पाउँदिनँ, अर्को हप्ता आउँछु भनिरहेको छ। सानो कुरा हेर्नुहोस् है, सानो कुरा होइन। अनि अर्को एउटा प्रब्लम छ, प्रब्लम नै हो, साथीको बर्थडे छ कि पास्टर बाबु, अनि साथी बर्थडे भएको कारणले गर्दा हेर्नु न, म गइनँ भने त साथी त यति साह्रो रिसाउँछ कि कसो सरी ल हेर्नुहोस् है। तर आजको त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो भिडियो युट्युबमा पनि जाने भएको हुनाले गर्दाखेरि जतिजना संसारभरि यदि हामी त्यस्तो व्यक्तिहरू छौँ, मलाई थाहा छैन कि कुन कुन कुराले अड्काइराखेको छ तपाईँहरूलाई, कुन कुन बहानाले अड्काइराखेको छ हामीलाई, मलाई थाहा छैन। तर म तपाईँलाई आज यसरी इन्करेज दिन्छु, म तपाईँलाई यसरी उत्साह दिन्छु, यदि हामीले यो सबै कुरा चाहिँ इन्कार गर्न सकेनौँ भने, होइन, यदि यो सबै कुरा चाहिँ मैले ख्रिस्टलाई पछ्याउँछु भन्छ, फेरि म धेरैचोटि म सुन्छु, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, म आत्मामा अगाडि बढ्न चाहन्छु, होइन, आत्मामा बढ्न चाहन्छु, म मेरो लागि प्रार्थना गरिदिनुहोस् पास्टर भन्नुहुन्छ हो। अनि सङ्गतिको बेला चाहिँ मेरो लुगा धुनु छ कि म आउँदिनँ भन्नुहुन्छ। त्यो चाहिँ मैले नबुझेको नि, के भन्न चाहेको खासमा होइन, त्यो चाहिँ मैले नबुझेको। धेरैजना अब हेर्नुहोस् है, यहाँनिर खासमा के भन्न चाहेको भन्दाखेरि चाहिँ तिमी बढ्न चाहन्छौ, it's okay, तिमी विश्वासमा, आत्मामा, हरेक कुरामा, स्पिरिचुअल कुराहरूमा बढ्न चाहन्छौ, it's okay, दामी कुरा। तर ख्रिस्ट येशूले खासमा भन्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमी बढ्न चाहन्छौ मात्र होइन, तर मत्ती 6:33 सबैभन्दा पहिला परमेश्वरको धार्मिकतालाई खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया। याद गर्नुहोस् है प्रियहरू, थपिनेछ भन्ने कुरा चलायो त्यहाँनिर। फेरि हेर्नुहोस् है, धेरैचोटि यो थपिने कुरा चाहिँ मैले धेरैचोटि यसरी बोलेको छु, थप्ने भन्ने बित्तिकै चाहिँ भएको कुरामा चाहिँ थप्ने हुन्छ, नभएको कुरामा चाहिँ के हुन्छ, फेरि लाउने कुरा हुन्छ, फेरि भर्ने कुरा हुन्छ। त्यहाँदेखि यहाँ चाहिँ यो खण्डले चाहिँ के भन्छ भनेदेखिलाई, म तिमीलाई धार्मिकता मात्रै खोजी गर, तर म तिमीलाई के गरिदिनेछु, थपिदिनेछु भन्नु खोजेको चाहिँ अलरेडी तपाईँसँग छ, वरदान छ। मैले यसरी बोलेको छु, वरदान छ, चङ्गाइ छ, छुटकारा छ, स्पिरिचुअल कुरा छ, अलौकिक कुरा छ, अचम्म र आश्चर्य कुरा छ, अलरेडी छ तिमीसँग। तर तिमीले चाहिँ मलाई अझै राम्रोसँग पछ्यायो भने, अझै आफूलाई इन्कार गरेर, तिमीले साह्रो मन परेको कुरालाई पनि तिमीले इन्कार गरेर, थाती गरेर, होला तिमीलाई साह्रो मनपर्छ होला, तिमीलाई तिम्रो साथीले बोलाएको, तिम्रो घरमा जानु मन लागेको साह्रो मनपर्छ होला, होइन, बर्थडेमा रमाएको एकछिन नाची सघाएको राम्रो असल कुरा हो त्यो पनि, तर सबात दिनलाई नै बिर्सेर, होइन, ख्रिस्ट येशूले भेला हुने ठाउँ, ख्रिस्ट येशूले तोक्नु भएको समयलाई नै छुट्याएर चाहिँ त्यो कटौती गरेर, परमेश्वरलाई दिनुपर्ने समयलाई कटौती गरेर चाहिँ हामीले त्यो कुरा इन्कार गर्न सकेनौँ भनेदेखिलाई चाहिँ मैले येशूलाई पछ्याउँछु, म तपाईँलाई येशू पछ्याउँछु, पछ्याउँछु, प्रभु मलाई अन्य भाषा दिनुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मलाई ज्ञान वरदानको कुरा दिनुहोस् भनेर माग्नु त्यति उचित हुँदैन। हुन्छ? त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने शरीर सुस्वस्थ हुँदाखेरि गाङब्राङ बुङरुङ बाङराङ बुरुङ कुद्ने, बाङराङ बुरुङ खाने, जे पाए त्यो खाने, पचाइन्छ, जे आउँछ मजाले पचाउँछ भनेर हँसुनुसँग हुसुल्ने, होइन? अनि साकेत भएपछि चाहिँ, होइन, अनि दुखेपछि चाहिँ, भुँडी दुखेपछि चाहिँ 2 दिन जति 75 76 भन्दो रहेछ, मलाई थाहा भएन, हो त्यो लागेपछि अनि त्यो मान्छेले यसो भन्छ, पास्टरज्यू मेरो लागि प्रार्थना गरिदिनुहोस् न, मलाई त 2 दिनदेखि डायरियाले मलाई साह्रो सताइराखेको छ कि, मलाई चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस् भन्छ। याद गर्नुहोस् है, साह्रो परेको बेलामा उपवास बस्ने विश्वासीहरू मैले टन्नै भेटेको छु, होइन? साह्रो सङ्कष्टमा परेको बेलामा अनि पैसा साह्रो सकिएर फिटफिट परेको बेलामा समूहहरूले, होइन, साह्रो पारेको बेलामा क्रिस्चियनहरूले ख्रिस्ट येशूलाई सम्झिने व्यक्ति मैले साह्रो धेरै भेटेको छु। तर ख्रिस्ट येशूलाई चाहिँ हामीले त्यसरी सम्झिनु भन्दा पनि त्यो सम्झिनु ठिकै हो, किनभने सङ्कष्टको बेला मलाई पुकार भन्ने खण्ड छ, त्यो गलत चाहिँ होइन, तर त्यसरी सम्झिनु त्यति उचित चाहिँ होइन। सङ्कष्टको बेलामा मलाई पुकार भन्ने खण्ड लेखिएको छ। मेरो विचारमा यो कुन कन्टेक्स्टमा लेखिएको म त्यता जाँदिनँ अहिले, तर एउटा कन्टेक्स्ट चाहिँ छ त्यहाँनिर, होइन, त्यत्तिकै लेखेको होइन त्यो खण्ड, म त्यता जाँदिनँ। मेरो अहिले यो मेरो बिग्रिन्छ, ट्र्याक बिग्रिने हुनाले गर्दाखेरि। यसो गर्दाखेरि म तपाईँलाई के भन्दै थिएँ भन्दाखेरिलाई ख्रिस्ट येशूले भन्न चाहेको चाहिँ यहाँ के छ भन्दाखेरिलाई, यदि तिमीले मलाई पछ्याउँछौ भने चाहिँ तिमीले इन्कार गर्नुपर्छ।
तिमीले मन परेको ठाउँमा तिमीले कटौती गर्नुपर्छ। तिमीले मन परेको ठाउँमा तिमीले जाँदिनँ, म जान सक्दिनँ भन्नु सक्नुपर्छ। तिम्रो आफन्तले तिमीलाई बोलायो भने तपाईँले आफ्नो ख्रिस्ट येशूलाई दिनुपर्ने समय चाहिँ तपाईँले कटौती गरेर हामी त्यता जानु मिल्दैन। अनि आफ्नो आफन्तलाई यहाँनिर के भनेको छ भनेदेखिलाई बाउ र आमालाई पनि चलाएको छ, होइन, आफ्नै बुवा आमालाई पनि चलाएको छ। यहाँनिर भाषा यसरी चलाएको छ यो खण्डमा, अहिले म पढ्दै जान्छु। त्योभन्दा अगाडि म एउटा कुरा भनिहालौँ, इन्कार गर्नु चाहिँ हामीले सक्नुपर्छ प्रियहरू। मैले अघि पनि एकजना व्यक्तिले भनेको थिएँ, हामीले नो भन्नु सक्नुपर्छ, यसलाई यस, नो नो भन्नु सक्नुपर्छ, नत्र भनेदेखि हामी फस्छौँ यो कुराहरू प्रियहरू। यस कारणले गर्दाखेरि हामी यहाँनिर अहिले धेरै वर्ष भयो ख्रिस्टलाई हामीले पछ्याउँदै आएको, पछ्याउँदै आएको। मलाई थाहा छैन कतिचोटि हामीले के गर्यौँ, बहाना गर्दै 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 हामी यो ठाउँमा आइपुगेको होला हौ। तर आजको म्यासेजद्वारा म तपाईँलाई यो उत्साह दिन्छु, अरू आइन्दा चाहिँ बहाना नबनाऊ हामी। हालेलुया। किनभने बहाना बनायो भने चाहिँ ख्रिस्ट येशूलाई हामीले पछ्याउन सक्दैनौँ। तपाईँ र मैले के गर्नु सक्नुपर्छ भनेदेखिलाई आफूलाई इन्कार गर्नु सक्नुपर्छ। अनि अर्को चाहिँ क्रुस उठाऊ भनेको चाहिँ आफ्नो क्रुस, अर्काको क्रुसको कुरा गरेको छैन यहाँनिर, आफ्नो क्रुस उठाऊ भनेको छ येशूले। क्रुस भनिसक्दा जहिले पनि हामीले एउटा कुरो बुझ्नुपर्छ, क्रुस चाहिँ ओजनदार कुरा हो, ओजनदार कुरा हो। मैले क्रुसलाई ओजनदार किन भनेको भनेदेखिलाई चाहिँ ख्रिस्टले बोक्नु भएको क्रुस 3 कुइन्टल थियो भन्नु खोजेको होइन, गह्रौँ थियो, अफकोर्स त्यो काठको क्रुस धेरै नै गह्रौँ थियो, तर त्यो भन्नु भन्दा पनि क्रुस भन्ने शब्दमा दुःख कष्ट भन्ने कुरालाई दर्शाउँछ, सजिलो कुरा दर्शाउँदैन। क्रुसभित्र चाहिँ धेरै कुरा छ प्रियहरू। क्रुसभित्र चाहिँ इन्कार गर्नुपर्ने कुराहरू छ, आफ्नो आफन्तलाई छोड्नुपर्ने कुरा छ। ख्रिस्ट येशूले आफन्तहरू आउँदै गर्दाखेरि पनि नो भन्नुभएको छ भने, ए मेरो बहिनी आमा क्रुसकै मुनिपट्टि आमा तिमी त रुँदै गर्छन्, एकछिन ल म क्रुसलाई छोडेर म झर्छु भन्नुभयो यसले? भन्नु भएन नि। ख्रिस्ट येशूले चाहिँ इन्कार गर्नुभयो, मेरो आफन्तहरूलाई पनि, मेरो भाइहरूलाई पनि, दाजुहरूलाई पनि मैले के गर्नुपर्छ, मैले इन्कार गर्नुपर्छ, मैले आफ्नो आफन्तलाई इन्कार गर्नुपर्छ। होइन, मैले इन्कार चाहिँ गर्न सकिनँ भने चाहिँ हामी बाँच्ने थियौँ। ख्रिस्ट येशूले इन्कार नगर्नु भएको भए, क्रुसको दुःखलाई इन्कार गर्नु नसक्नु भएको भए आज हामी सबैजना के हुन्थ्यौँ, हामी पापमा मर्ने थियौँ प्रियहरू। तर ख्रिस्ट येशूले यसरी भन्नुभयो, क्रुसमा जाँदै गर्दाखेरि क्रुस गह्रौँ छ, घिनलाग्दो छ, अप्ठ्यारो छ, यो साह्रो सजिलो छैन, गह्रौँ छ, तर पनि मैले क्रुसलाई चाहिँ अप्नाएको छु, क्रुसलाई चाहिँ मैले स्वीकारेको छु र मेरो आफ्नो राइटलाई चाहिँ मैले इन्कार गरेको छु भन्ने ख्रिस्टले भन्नुभयो। आमेन। यस कारणले गर्दाखेरि जसले मलाई पछ्याउँछ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। 25मा किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। जीवनको कुरा गरे यहाँनिर। अर्को कुरा चाहिँ हेर्नुहोस् है, धेरैचोटि हामीले के गर्छौँ भनेदेखिलाई चाहिँ हामी धेरैचोटि हामीले आफूले बचाउने चाहना गर्छौँ, होइन? अलिकति साह्रो पर्यो, अलिकति कष्टको कुरा आयो भनेदेखिलाई क्रिस्चियन जतिको चलाक चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ भन्दा पनि हुन्छ। हो के? क्रिस्चियन जतिको चलाक चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ। अलिकति दशांश कम्ती भयो, यसपालि भाडा तिर्नु नसक्ने भयो भनेदेखिलाई चाहिँ क्रिस्चियनले यसरी बुद्धि लगाएको छ, पास्टर म चाहिँ यसपालि कोठा सर्नु पर्यो, किनभने मलाई यसपालि ट्रान्सफर गरिदिनेवाला छ, म टिचिङ छ, मेरो टिचिङ भएको हुनाले गर्दाखेरि मलाई यसपालि अर्कै जिल्ला सारिदिने भन्ने कुरा चलिरहेको छ भन्ने पनि मैले मान्छे भेटेको छु, होइन? किन भनेदेखिलाई चाहिँ अब अलिकति कति कति के पर्छ, यसपालि दशांशले नधान्ने भयो चर्चको भाडा, त्योभन्दा बरु मेरो कोठै सरेपछि त अब होइन उनीहरूले चाहिँ धन उनीहरूले गोरु बेचेर हुन्छ कि खसी बेचेर हुन्छ, बरु तिर्लान्, चर्चको भाडा तिर्लान्, तर म चाहिँ बरु मेरो गोरु पनि छैन, टिचिङ गर्ने मान्छे है भनेर मेरो त सर हुने कुरा छ, प्रार्थना गर्दैछु भनेर भनेको छ। अनि खासमा त्यो चाहिँ यसलाई पछ्याउने, आफूलाई इन्कार गर्न रुचाउने खालको, यसलाई पछ्याउन चाहने खालको विश्वासी हो? तर्कसरले भन्नुहोस् न।
होइन।
फेरि हो त्यस्तो व्यक्तिलाई चाहिँ फेरि नि साह्रो ज्ञान वरदानको कुरा चाहिन्छ फेरि, हो, पुलपिट साह्रो चाहिन्छ फेरि। अगाडि त आएको आएकै गर्नुपर्छ फेरि उसलाई, हो, के देखेको छ देखेको छ पुलपिटलाई, मलाई थाहा छैन, तर अगाडि आएको आएकै गर्छ फेरि। गिटार समाउनु जानेको छैन होइन, एकजनाले गिटार समाउनु भाइ भनेको पछाडि डङ डङ ठोक्दै थियो होइन। तार छ नि त, हामीले बजाउनु होइन, तर सिक्नु पऱ्यो नि त, हामीले ढोल ठोक्नु मिल्दैन फेरि। त्यसो भएर चाहिँ हामीले सिक्नु जरुरी छ। म यहाँनिर यसरी खडा भएको छु, म जान्ने भएर चाहिँ खडा भएको होइन, म पनि सिक्दैछु। ख्रिस्टलाई पछ्याउनुभन्दा अगाडि चाहिँ ख्रिस्टलाई हामीले के गर्नु सक्नुपर्छ? पछ्याउनु, चिन्नु, उहाँ को हो भन्ने कुरालाई जान्नु जरुरी छ। म नेक्स्ट गरिदिनुहोस्, म अगाडि छिटो गइराखेको छु। आफैलाई इन्कार गर्नुपर्छ भन्ने कुरालाई हामीले हेरिराखेका छौँ। र यहाँनिर दानिएल 3:17-18 यसरी लेखेको छ। यहाँ म पाठ गर्न गइरहेको छु, तपाईँहरूले आफ्नो स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा आएको छ। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनेर हामी चाहन्छौँ। हालेलुया। सबैजना चर्को स्वरले हालेलुया भन्नु त। यो भन्ने व्यक्तिको नाम के हो तपाईँलाई थाहा छ? कसले भने यो जवाब चाहिँ कसले दिएको, उत्तर चाहिँ कसले दिएको? शद्रक, मेशक र अबेदनगोले दिएको। याद गर्नुहोस् है। हो, यो व्यक्तिले चाहिँ यहाँनिर के भन्यो भनेदेखिलाई अब सारा धर्मावलम्बी, यसरी भन्छु म, धर्मावलम्बीहरू यहाँ विभिन्न धर्मावलम्बीहरू छ तिमीहरू बिचमा होला, तर म एउटा मूर्ति खडा गरिराखेको छु है म। हो, यो मूर्ति चाहिँ सुनको हुनेछ अनि यो सुनको मूर्तिलाई जसले दण्डवत गर्छ, आराधना गर्छ, आफ्नो सम्पूर्ण जीवन चाहिँ यो मूर्तिलाई समर्पण गर्छ, यो मूर्तिद्वारा नै म जिउनेछु, मूर्तिद्वारा नै म मेरो सम्पूर्ण कुरा मैले प्राप्त गर्नेछु, सम्पूर्ण कुराहरू म मूर्तिलाई नै म समर्पण गर्छु, मेरो सृष्टिकर्ता, मेरो मुक्तिदाता, सम्पूर्ण कुरा हो भनेर म दण्डवत गर्छु भनेर गर्नेलाई चाहिँ म मृत्युदण्ड म दिँदिनँ। तर जसले मेरो यो आज्ञालाई पुरा गर्दैन, जसले यो आज्ञा मान्दैन, राजाको हुकुम अनुसार यो शद्रक मेशकले के भनेको छ भन्दाखेरि चाहिँ साह्रो मजाले ख्रिस्ट परमप्रभु परमेश्वरमाथि भर परेको छ प्रियहरू। यहाँ उनीहरूले के भनेको छ भन्दाखेरि चाहिँ हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। निश्चय त हेर्नुहोस् त, आज विश्वासी तपाईँ र हामीले परमेश्वरलाई कस्तो तरिकाले पछ्याइराखेका छौँ। ख्रिस्ट येशूलाई चाहिँ यहाँनिर अघि हामीले हेऱ्यौँ, एउटा पहिलो खण्डमा हामीले हेऱ्यौँ, शास्त्रीलाई चाहिँ शास्त्रीको विषयमा चाहिँ ख्रिस्ट येशूलाई थाहा थियो, साह्रो मजाले थाहा थियो। शास्त्रीलाई नै ख्रिस्ट येशूले साह्रो मजाले चिनेको थियो। धेरैचोटि क्रिस्चियनहरूले नि चङ्गाइ हुन्छ, येशूमा चङ्गाइ हुन्छ, येशूमा चङ्गाइ हुन्छ भन्ने तरिकाले मात्रै बुझेको हुन्छ, अनि चङ्गाइको लागि मात्रै ख्रिस्टलाई पछ्याएको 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 हुन्छ। त्यो नराम्रो कुरा होइन है। ख्रिस्ट येशूले अफकोर्स चङ्गाइ गर्नुहुन्छ हामीलाई, होइन? तर चङ्गाइ गर्नुहुन्छ, उहाँले चङ्गाइ गर्नु भएन भने पनि उहाँ परमेश्वर नै हो, चङ्गाइ गर्नुभयो भने पनि उहाँ परमेश्वर नै हो। हामीले चङ्गाइ गर्नु, हाम्रो जीवनमा चङ्गाइ भएन भने चाहिँ ख्रिस्ट येशूलाई छोड्ने त हजुर। धेरैजना विश्वासीले चाहिँ अहिले के गरेको छ भनेदेखिलाई चङ्गाइ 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 चङ्गाइको पछि लागेको छ। It's okay, त्यो राम्रो पक्ष हो, त्यसको विरोध गरेको होइन मैले। तर चङ्गाइलाई भन्दै गर्दाखेरि ख्रिस्ट येशूलाई हामीले एक्लो चङ्गाइकर्ता मात्रै भनेर हामीले बुझेको कारणले गर्दाखेरि र पछ्याएको कारणले गर्दाखेरि र हामीले चिनेको कारणले गर्दाखेरि चाहिँ धेरैचोटि धेरैजना व्यक्तिले आफ्नो विश्वासलाई गुमाइ पठाएको छ, आफ्नो मुक्तिलाई गुमाइ पठाएको छ। किन भन्दाखेरि उसको जीवनमा चङ्गाइ नै आएन।
अनि चङ्गाइको विषयमा चाहिँ ख्रीष्ट येशू आफैले भन्नुभयो, एउटा खण्डमा यसरी भन्नुभयो, तिम्रो विश्वास तिमी आफै निको हुनेछ, तिम्रो विश्वासले तिमी आफै निको हुनेछ। ख्रीष्ट येशू स्वयंले यसरी भन्नु भएन, म चङ्गाइकर्ता हो, छुटकाराकर्ता हो, म तिमीलाई छुटकारा गर्न सक्छु, म तिमीलाई चङ्गाइ दिन सक्छु भनेर ख्रीष्ट येशू स्वयंले कहिले पनि भन्नु भएन। तर ख्रीष्ट येशूले चाहिँ यसरी भन्नुभयो, तिम्रो विश्वासले तिमी आफै निको भएको छ। भन्नु खोजेको त उहाँले चाहिँ एउटा कुरा सम्झिनु भएको छ हामीलाई, के हो भन्दाखेरिलाई चाहिँ विश्वास। तपाईँले मलाई विश्वास भनिकन सम्झिनु भएको छ। र हामीलाई चाहिँ ख्रीष्ट येशू किन यसरी भन्नुभयो भन्ने खण्डमा पनि म जानु पर्यो भनेदेखिलाई चाहिँ ख्रीष्ट येशूलाई थाहा थियो, सधैँ म तिमीहरूसँग हुने छुइनँ, लाइफ टाइम म तिमीहरूसँग हुने छुइनँ, लाइफ टाइम म संसारमा हुने छुइनँ, म चाहिँ संसारलाई छोडेर म जानु पर्छ एक दिन। अनि म जाँदै गर्दाखेरि चाहिँ तिमीहरूमा चाहिँ एउटा कुरा रहनेछ, के हो भन्देखिलाई चाहिँ विश्वास हो। अनि हिब्रू 11:1 के लेखेको छ? विश्वासको कुरा लेख्छ, धेरै विश्वास, विश्वास, विश्वास। तपाईँले पछि पढ्नुहोस् त्यहाँनिर हिब्रूको 1 अध्याय सबै विश्वासले भरिएको पुस्तक नै हो त्यो। त्यो च्याप्टर नै डल्लै विश्वासको विषयमा त्यहाँनिर टन्नै लेखिएको छ, तपाईँले पछि अध्ययन गर्नुहोस्। अहिले म यसरी अगाडि बढिराखेको छु। र यहाँनिर शद्रक मेशक अबेदनगोले चाहिँ भन्नुभएको छ, हामीलाई बचाउनुहुन्छ हाम्रो परमेश्वरले। यदि उहाँले हेर्नुहोस् है, दुईटा कुरा भन्नुहुन्छ, उहाँले बचाउनुहुन्छ, it's okay, बचाउनुहुन्न, it's okay. दुईटै कुरा उहाँ शद्रक मेशक अबेदनगोले गरेको छ। बचाउनुहुन्छ, it's okay, तपाईँ परमेश्वर नै हो, बचाउनुहुन्न तर पनि हामी सुनको मूर्तिलाई हामी ढोक्दैनौँ, तपाईँ परमेश्वर नै हो। तर हामीलाई विश्वास छ, हामी यो मूर्तिलाई चाहिँ हामी दण्डवत गर्दै गर्दैनौँ, चाहे राजाले हामीलाई टुक्रा टुक्रा पार्नुहोस्। इन्कार हेर्नुहोस् त, हालेलुया। बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? आफैलाई इन्कार है प्रियहरू, आफैलाई इन्कार। शद्रक मेशक अबेदनगोले चाहिँ नि यानि आफू बचाउने हो भने चाहिँ मूर्तिलाई के गर्नु पर्थ्यो? दण्डवत गर्नु पर्थ्यो, मूर्तिलाई ढोक्नु पर्थ्यो। हो हो राजा, हुन्छ, उहाँ राजाले यसो भनिसक्दाखेरि जसलाई शरीरको माया छ, जसलाई आफू बाँच्ने इच्छा छ, मूर्तिलाई पुज्नुपर्छ भनिसक्दामा यसो भन्नु पर्थ्यो शद्रक मेशकले, ए हुन्छ हुन्छ राजाजी, हुन्छ हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी मूर्तिलाई ढोक्न तयार छौँ भन्नु पर्थ्यो। तर सेन्टेन्स सकिएर पनि तिमीहरूलाई चाहिँ म आगोको भट्टीमा हाल्नेछु भनेर त्यो सेन्टेन्स बोलिराखेको, राजाले बोलिराखेको थियो, आज्ञा दिइराखेको थियो, जसले दण्डवत गर्दैन म भट्टीमा हाल्नेछु, हाल्नेछु, हाल्नेछु भन्दै त्यो भन्दा भन्दै भन्दा भन्दै पनि के भन्दै थियो भन्दाखेरि चाहिँ उनीहरूले हामी दण्डवत गर्दैनौँ भनेर भन्दै गर्दाखेरि पनि के अर्को कुरा के भन्यो भनेदेखिलाई चाहिँ शद्रक मेशक अबेदनगोले नो भन्थ्यो। ल हेर्नुहोस् है, हामी यो तपाईँले सिर्जना भएको तपाईँको भगवानलाई, ईश्वरलाई, यानि कि सुनको मूर्तिलाई हामी दण्डवत गर्दैनौँ भनेर निर्णय सुनाइदियो। कसलाई? राजालाई। हामी धेरैचोटि कम्पनीको सानो सानो लिडर्सलाई हामी नो भन्न सक्दैनौँ। साथीभाइ, अघि मैले भने नि, परमेश्वरले छुट्याउनु भएको सभा दिनलाई नै हामी के गरिदिन्छौँ? हल्का गरिकन ए छोडिदिनु, अर्को हप्ता आइहाल्छ सभा दिन त होइन भनेर हामी साथीलाई हामी के गरिराखेको हुन्छौँ? हाम्रो समय दिइराखेको। गाई घाँस काट्नुको लागि होइन, बोका बोका मर्छ, मेरो भैँसी मर्छ, गाई मर्छ, अब एक अँगालो घाँस कम्ती भयो भने गाईको दुध खर्रमै घट्छ, भोलि त मलाई बुढाले मार्छ भनेर हामी घाँस काट्नतिर लाग्छौँ हामी। हो कि भन्नुहोस् त, गाउँतिर कुरा गर्ने हो भन्दाखेरि होइन, सुँगुर चारो एक छाक मात्रै कम्ती भयो भने मेरो सुँगुरको शरीरबाट सुँगुरको 5 किलो मासु घटिहाल्छ। होइन होइन होइन, बरु म जाँदिनँ, नानीहरूलाई पढाउँछु, तर म चाहिँ घरमै बस्छु भनेर सुँगुरलाई चारो दिनु ऊ घरमा बसिराखेको हुन्छ विश्वासीहरू। अनि त्यो कस्तो विश्वासी हो भनेदेखिलाई चाहिँ चङ्गाई चाहने व्यक्ति होइन, छुटकारा चाहने व्यक्ति, तर ख्रीष्ट येशूलाई पछ्याउन पनि चाहने तर इन्कार चाहिँ गर्न नसक्ने होइन। त्यस्तो व्यक्तिलाई के भन्नुभयो यसले अघि? हजुर, अर्को खण्डमा म भनिएको छु तपाईँलाई, प्रभु प्रभु भन्ने सबैले के पाउँदैन अरे? स्वर्गको राज्य प्राप्त गर्दैन। हालेलुया। वाह, तपाईँलाई थाहा रहेछ होइन? साह्रै मिठो खण्ड होइन यो? प्रभु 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 त सबैले भन्छन्, तर सबै प्रभु भन्ने व्यक्तिले के गर्दैन? स्वर्गको राज्य प्राप्त गर्दैन। यस कारण त स्वर्गको राज्य प्राप्त गर्नुको लागि पनि स्वर्गको विषयमा मैले चारवटा भाग बोलिसकेको छु। सायद अब पाँचवटा भाग आउने होला सर भन्ने लाग्छ मलाई। स्वर्ग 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 हामी भन्छौँ, तर स्वर्ग जानु सजिलो छैन। स्वर्ग जानुको लागि हामीले हाम्रो ट्र्याक सिधा यानि कि ख्रीष्ट येशूलाई चुन्नु पर्नेछ। अनि शद्रक मेशक अबेदनगोले चाहिँ साह्रो मजाको कुरा यहाँनिर गरेको मलाई लाग्छ। हामी दण्डवत गर्दैनौँ भनेर निर्णय सुनाइदियो। निर्णय सुनाउनु बित्तिकै राजाले के भनेको छ? त्यो आगो जुन भट्टी छ, त्यो आगोको भट्टीलाई कति गुणा थपिदियो? 7 गुणा बढी तिमीहरूले चाहिँ आगोको राख के गरिदेऊ? बढाइदेऊ। अनि त्यो शद्रक मेशक अबेदनगोलाई भट्टीमा हाल्नु जाँदा त्यहाँदेखि मुनि तपाईँले पढ्नुहोस् ल भरे रुमतिर गएर, भट्टीमा आगोको भट्टीमा फाल्नु जाँदाखेरि यानि कि शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हुल्न जाने मान्छे चाहिँ के भनेको छ? जलेर नष्ट भयो भनेर भनेको छ। शद्रक मेशक र अबेदनगो चाहिँ आगोको भट्टीमा भित्र पनि के गरिरहेको छ? आराधना गरिरहेको छ भन्न रुचाउँछु म। आमेन। तल बसेर पनि अझ ख्रीष्ट येशूसँगैको के गरिरहेको छ उनीहरू त? जय हालेलुया हो, जय हालेलुया भने यति साह्रो आनन्दको, सायद यो भन्न त गएको छैन, तर मैले यहाँ मिलाएको होइन। यति साह्रो मजाले के गरेको छ उनीहरूले? वर्सिप गरेको छ, आराधना गरेको छ होइन। अनि माथिको अरू व्यक्ति, अब जलाउन लागेको व्यक्ति त भस्म भइहाल्यो, र अरू अडियन्स भन्छु म, अरू देख्ने व्यक्ति, अरू साक्षीहरूले चाहिँ अचम्म कुराहरू त्यहाँनिर गरेको हामी पाउँछौँ। र म अगाडि छिटो छिटो गइरहेको छु। र मत्ती 10:37 र 38 यसरी लेखेको छ, जसले आफूलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यसले मेरो योग्य हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। फेरि पनि परमेश्वरले दोहोऱ्याउनु भयो। यहाँनिर चाहिँ दोहोरिएको कुरा चाहिँ के छ भनेदेखिलाई मेरो पछि लाग्नेले क्रुस उठाएर हिँड्नुपर्छ, इन्कार गर्नुपर्छ। इन्कार र क्रुस चाहिँ दोहोरिराखेको शब्द छ। यो दोहोरिराखेको जुन भर्स अथवा वर्ड छ यो चाहिँ महत्त्वपूर्ण हुन्छ प्रियहरू। यहाँनिर साह्रो शक्तिशाली कुरा फेरि पनि भन्नुभयो, आमालाई बुवालाई आफ्नो छोरा छोरीलाई प्रेम गर्नेले पनि के गर्न सक्दैन? परमेश्वरको पछि लाग्छ, तर इन्कार गर्न सक्दैन। यसको मतलब यहाँनिर के यो भन्नु खोजेको त होइन, गलत भन्ने चाहिँ बुझ्नु हुँदैन हामीले। यसको मतलब आमा र बुवालाई प्रेम नगर्नु हो त होइन नि, तर आमा र बुवालाई छोरा र छोरीलाई नै हामीले ईश्वर चाहिँ बनाउनु हुँदैन भन्नु खोजेको नि होइन। आमालाई र छोरीलाई नै हामीले प्रेम गर्नु। पहिलो प्रेम त यता प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने पहिलो प्रेम चाहिँ कसको अरे? ख्रीष्ट येशू। हामीले पहिलो प्रेम आमालाई भन्दा पनि, बुवालाई भन्दा पनि, छोरा र छोरीलाई भन्दा पनि, गर्लफ्रेन्ड बोयफ्रेन्डको त कुरै आउँदैन झन् त्यहाँ धेरै टाढो कुरा हो त्यो होइन, त्यो धेरै टाढो कुरा हो, त्यस्तो हुनु हुँदैन खालको। म धेरैचोटि भन्छु क्रिस्चियनहरूको विश्वासीहरूको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु हुँदैन भन्ने एजेन्डामा छु म। यस कारण मैले धेरैचोटि यो भनिराखेको हुन्छु। र आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन होला होइन, म त आएर रोकिएँ त म एकछिन त यहाँ, किनभने छैन भनिहाल्दाखेरि सायद हुनेहरूलाई अलिकति पिर पर्ने हो कि भनेर एकछिन त रोकिएँ नै म है। याद गर्नुहोस् है प्रियहरू, मैले भनिरहेको छु यहाँनिर। अब हेर्नुहोस् है, हामीले चाहिँ प्रेम चाहिँ कसलाई गर्नुपर्ने रहेछ भनेदेखिलाई चाहिँ प्रेम रहिराख्ने व्यक्तिलाई गर्नुपर्ने रहेछ भन्नु खोजेको नि। आमालाई र बुवालाई हामीले प्रेम गर्नुपर्छ, राम्रो असल कुरा छ, त्याग्नु भन्नु खोजेको होइन। छोराछोरीलाई प्रेम गर्नुपर्छ, उनीहरूलाई लापरवाही छोडिदिनुपर्छ भन्नु खोजेको होइन। तर उनीहरूको प्रेम चाहिँ संसारमा रहन्जेल मात्रै हो प्रियहरू। तर अनन्तसम्म रहने प्रेम चाहिँ पहिलो कोरिन्थी 13 अध्याय अनुसार चाहिँ के हो पावलले भनेको छ, तिमीसँग संसारलाई उलटपुलट पार्ने शक्ति होला, मुर्दाहरूलाई बिउताउने शक्ति होला, डाँडाहरूलाई पनि उक्लेर आइज भन्दा आउने शक्ति होला, तर पनि यदि तिमीहरूमा प्रेम छैन भने चाहिँ त्यो घन्टी जस्तै हो भनेर भन्नुभएको छ नि। साह्रो शक्तिशाली कुरा होइन हामी। अनि याद गर्नुहोस् है प्रियहरू, अनि यो साह्रो मजा खण्ड लाग्यो मलाई। अनि प्रेम गर्नुपर्ने चाहिँ ख्रिस्टलाई हो। अनि ख्रिस्ट येशूले किन मलाई पछ्याउनुपर्छ? तिमीहरूले किन तिमीले आफ्नो क्रुस उठाउनुपर्छ? तिमीहरूले क्रुस उठाउनु भनेको चाहिँ तिमीले सजिलो कुरालाई होइन, अप्ठ्यारो कुरालाई, सजिलो कुरालाई मात्र होइन, अप्ठ्यारो कुरालाई पनि छोडेर बिर्सेर म चाहिँ ख्रिस्टको पछि लाग्छु है भनेर अब निर्णय गरेर ख्रिस्टको पछि अप्ठ्यारोमा, परिस्थितिमा, हरेक उतार चढावमा पनि ख्रिस्ट येशूलाई पछ्याउँछु भनेर ख्रिस्ट येशूको पछि लाग्ने व्यक्तिलाई चाहिँ येशूले भन्नुहुन्छ त्यो चाहिँ सत्य प्रेम हो। यो प्रेम चाहिँ अनन्तसम्म रहिरहन्छ है प्रियहरू भनेर ख्रिस्ट येशूले भन्न चाहेको। अर्को खण्डमा चाहिँ म अगाडि साह्रो छिटो छिटो गइरहेको छु, म सक्नेवाला छु। यहाँनिर उहाँलाई अब सुन्नुहोस् है, उहाँलाई पछ्याउनुको उद्देश्य र अर्थ भयो भनेको छ। अर्थ छ नि त होइन, उहाँलाई किन पछ्याउने होइन? हामीले अचम्ममा त पछ्याउनु हुँदैन, हावामा त पछ्याउनु हुँदैन। बाबाले भने जस्तो हावामा मुक्का हान्ने व्यक्ति होइन, हामी पक्कै पनि बुझेर पछ्याएको राम्रो होला ख्रिस्ट येशूलाई होइन, नबुझिकन पछ्याएको राम्रो होइन। मैले अघि सुरुमा अगाडि पनि भने, यहाँनिर खण्ड पाठ गर्दाखेरि चाहिँ म यसरी भन्छु, उहाँलाई पछ्याउनुको उद्देश्य वा अर्थ। बुँदा नम्बर 1 मा उहाँको नेक्स्ट गरिदिनुहोस् है भाइ, उहाँको आज्ञा मान्नु वा रहनु। यूहन्ना 13:14 र 34 र 35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। हालेलुया। प्रेम गर। उद्देश्य सुन्नुहोस् है, अर्थ, उहाँलाई पछ्याउनुको अर्थ चाहिँ याद गर्नुहुन्छ। हामी उहाँलाई पछ्याउँछौँ भनेदेखिलाई नि तपाईँले कुनै पनि कुरा गरिराख्नुहुन्छ भने त्यसको रिजल्ट चाहिँ आउनुपर्छ। हजुर, नानीहरू एक वर्ष हामी पढाउँछौँ पढाउँछौँ, रिजल्टै आएन भने के हुन्छ? हजुर, अचम्म हुन्छ नि होइन? त्यो त संसारभरिको अचम्म हुन्छ नि, किनभने योपालि रिजल्टै आएन भनेर होइन, अचम्म हुन्छ नि होइन? हो किन? याद गर्नुभएको छ? सो हामीले जे गर्छौँ त्यसको रिजल्ट चाहिँ आउनु जरुरी छ, आउँछ, आउँछै आउँछ, त्यो 100% हो। यहाँनिर अब उहाँलाई पछ्याउँछ, हामीले पछ्याउँछ पछ्याउँछ, यसको अर्थ चाहिँ त्यो हो, हामीले जान्नुपर्ने चाहिँ प्रेम हो। हामीले पछ्याएको ख्रिस्ट येशू चाहिँ प्रेम हुनुहुन्छ। अनि ख्रिस्ट येशूलाई पछ्याउने हरेक अनुयायी के हुनुपर्छ? प्रेमले भरिएको व्यक्ति हुनुपर्छ। नेक्स्टमा सांसारिक र शारीरिक कुराबाट छुटकारा पाउनु एउटा अर्को अर्थ रहेछ। यसकारण भाइ हो, मैले खण्ड पाठ गरिरहेको छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया।
आमेन।
अर्पण गर। ख्रिस्ट येशूलाई पछ्याउनु भनेको चाहिँ अर्को दोहोरिरहेको खण्ड आजको दिनमा दोहोरिरहेको चाहिँ इन्कार, क्रुस उठाएर हिँड्नु र चाहिँ अन्तमा आयो एउटा प्रेम, अनि अर्को आयो लास्टमा आएको चाहिँ एउटा अर्को खण्ड के हो? अर्पण गर्ने। हामीले चाहिँ परमेश्वरलाई पछ्याउँछु भनेर मात्रै होइन, ख्रिस्ट येशूलाई आफ्नो जीवन अर्पण पनि गर्नुपर्छ प्रियहरू। हालेलुया।
आमेन।
अर्पण भनेको चाहिँ सकारात्मक कुरा बुझौँ हामीले। यसको मिनिङलाई हामीले बुझ्नुपर्छ। अर्पण भनेको चाहिँ नि नाम होइन अर्पण। हजुर, अर्पण चाहिँ जस्ट नाम मात्रै होइन। अर्पण तामाङ, अर्पण राई, अर्पण लिम्बू होइन यो, होइन, यो बाइबलले भन्नु खोजेको होइन। अर्पण भनेको चाहिँ परमेश्वरलाई सबै कुरा सुम्पिनु लाई के भन्छ? अर्पण भन्छ। म मरे पनि तपाईँको, सुखमा पनि तपाईँको, दुःखमा पनि तपाईँको, सङ्कष्टमा पनि तपाईँको, हुँदा पनि, गरिबीमा पनि, पर्याप्तमा पनि, भरपूरतामा पनि म तपाईँको, हुँदा पनि तपाईँको, नहुँदा पनि तपाईँको हो भनेर ख्रिस्ट येशूलाई अर्पण गर्नु चाहिँ के हो? खासमा अर्पण हुनु हो, ख्रिस्टमा अर्पण हुनु हो। यसो गर्दाखेरि आजको अलिकति केही कुराहरू छुट्यो, म यहाँ उता अगाडि जाँदिनँ। म आजको निचोडमा म जाँदै गर्दाखेरि म यसो भनेर टुङ्ग्याउँछु आजको वचनलाई। आजसम्म तपाईँले मैले ख्रिस्ट येशूलाई पछ्याएको, परमेश्वरलाई कसरी पछ्याइराखेको छ? अर्पण गरेको छौँ कि छैनौँ? यानि कि ख्रिस्ट येशूलाई तपाईँले मैले पछ्याएको निकै वर्ष भयो होला।
ख्रीष्ट येशूलाई पछ्याउँदै गर्दाखेरि हामीले आफूलाई इन्कार गर्नु पर्छ कि छैन? ख्रीष्ट येशूलाई पछ्याउँदै गर्दाखेरि आफ्नो क्रुस हामीले आफै बोकेका छौँ कि छैन? वा ख्रीष्ट येशूलाई पछ्याउँदै गर्दाखेरि इन्कार गर्नुभन्दा उल्टा हामी सदुकी र फरिसी जस्तो ख्रीष्ट येशूलाई प्रश्न क्वेसनहरू गर्दै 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 पो हिँडिरहेका छौँ कि सोध्दै सोध्दै हिँडिरहेका छौँ, यो हुन्छ प्रभु के छ हौ मेरो जीवनमा, यो अब तपाईँको उद्देश्य मेरो जीवनमा छैन कि क्या हो भन्ने प्रश्नै प्रश्न गर्दै गर्दै होइन, शास्त्री जस्तो प्रश्न गर्दै गर्दै यहाँसम्म आइपुगेको हो कि तपाईँले मेरो लाइफ। अनि अर्को कुरा क्रुस उठाउँदाखेरि हामी गनगन गरिरहेका छौँ कि हो प्रभु, कतिजना भन्छ नि फापेन हौ मलाई। एकजनाको विश्वासी के भएछ भने भर्खर ग्रहण गरेको 6 महिनामा सुँगुर भक्लकै मरेछ हौ, 48 केजीको सुँगुर भक्लकै मरेछ कि तुरुस भन्छ नि मलाय भाषामा, तुरुस रिटर्न ब्याक। रिटर्न ब्याक भनेको म त्यहाँदेखि उता चाहिँ म भन्दिनँ, रिटर्न ब्याक भन्नुभएको छ। हामी त्यसो पो गरिरहेका छौँ कि हामीले आफूले यो आजको ग्रेसको यो चर्चमा हामी यहाँनिर छौँ कि हामीले यसो एकछिन निहालौँ न, हामी साह्रो गनगन गरिरहेका छौँ कि धेरैचोटि हामीले अर्पण गरेनौँ भने चाहिँ हाम्रो जीवन हामीले ख्रीष्टलाई अर्पण गरेनौँ भने चाहिँ हाम्रो जीवनमा गनगन आउँछ प्रिय। हालेलुया। यसकारण हामीले ख्रीष्ट येशूलाई हाम्रो जीवन अर्पण गरिहाल्नुपर्छ। गनगनको बाटो बच्नुको लागि क्रुस उठाउन र ख्रीष्ट येशूलाई पछ्याउनु निर्णय गर्नुभन्दा अगाडि हामीले हाम्रो ख्रीष्ट येशूलाई हाम्रो जीवन अर्पण गरिहाल्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्दैछौँ। पिता, म तपाईँलाई धन्यवाद।